पल शाहलाई भेट्न रवि गए, बालेन गए, शेरबहादुर देउवा गए, पुन्ये गौतम गएको कुरो त पब्लिकलाई थाहा छ, यो लुकेको छिपेको होइन।
गौतम पनि गयो नि सुरुमा।
उहाँका पक्षमा प्रमाणहरू दरिलो भइसकेको छ, जिल्ला अदालतले उहाँलाई सफाइ दिन्छ। गतिला गतिला वकिल राख्नु पर्यो, पल थापा भनिरहेछन्, पल शाह भन्न जान्ने त राख्नु पर्यो कमसेकम। तिमी प्रेग्नेन्ट भएनौ, अरू सम्बन्धले के भयो र भन्ने कुरालाई प्रमुख प्रमाण बनाउन पाइँदैन भन्ने कुरोमा न्यायाधीशहरू सहमत भए। त्यो न्यायको मन्दिर हो, बलात्कार भनेर भन्ने अधिकार हामीलाई छैन। जबकि बलात्कार भइन् भनेर भनिने गायिकाले नै मलाई बलात्कार भएको छैन, टच पनि गरेको छैन भनेर बोलिसक्नु। जसले पलजी रिहा हुनुपर्छ भनेर कामना गरिरहेका छन् उनीहरू इनोसेन्ट मान्छेहरू हुन्, एकदम इनोसेन्ट। र जसले पलजी फसेकोमा मिठाई बाँडिरहेका छन् तिनीहरू महागाधोर परे।
म एउटा कुरा, पल शाहले बलात्कार गरेकै होइन। तपाईँ चाहिँ के क्यामेरा लिएर बसिरहनु भएको थियो त्यहाँ?
अनि तपाईँले चाहिँ खिच्नु भएको थियो त बलात्कार गरे,
केटीले करायो नि त।
केटीले फिर्ता लियो नि त पछि होइन भनेर आफ्नो बयान बदल्यो नि त।
स्वागत छ पुन्ये सर।
धन्यवाद, नमस्ते।
के हो, पल छुटेनन् आज?
छुट्ने हल्ला चाहिँ खुब चल्छ तर छुटेनन्, तर छुट्नुपर्छ।
किन तपाईँले उहाँको पक्षमा बोलेर नछुटेको भन्छन् मान्छेले। तपाईँ र ज्याकिसन बस्ने थिए, ज्याकिसनले त अस्ति मलाई थर्काएको पनि थियो।
ए बाबा, यो के कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भने जस्तो पुराण वाचन गर्ने कुरा होइन। अदालती ड्यु प्रोसेस हो र मलाई जहाँसम्म लाग्छ उहाँका पक्षमा प्रमाणहरू दरिलो भइसकेको छ, जिल्ला अदालतले उहाँलाई सफाइ दिन्छ, मेरो विश्वास हो। तर यो तीनवटा तत्त्व यहाँ हाबी भयो। अब कोलमा तेलै आएन, पिना नयाँ फेर्नु पर्यो, गतिला गतिला वकिल राख्नु पर्यो, पल थापा भनिरहेछन्, पल शाह भन्न जान्ने त राख्नु पर्यो कमसेकम। दोस्रो कुरो भनेको परिवारभित्रैबाट रावण सिद्ध्याउन विभीषण जन्मिए जस्तै त्यही फ्यामिलीमा कोही विभीषण जन्मियो कि, नम्बर 2। नम्बर 3 हामीले भन्ने कुरा के हो भने जस्तो यो हावादारी टाइपका न्युजहरूको खेती भयो, पल शाहलाई भेट्न रवि गए, बालेन गए, शेरबहादुर देउवा गए आदि इत्यादि भन्ने झुटो।
पुन्ये गौतम पनि गयो नि सुरुमा।
पुन्ये गौतम गएको कुरो त पब्लिकलाई थाहा छ, यो लुकेको छिपेको होइन। तर नभएको कुरा हावादारी खेती गरेर सनसनीखेज ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गर्ने केही मिडिया जसको तपाईँले नाम पनि सुन्नु भएको छैन तर भ्युज यति धेरै छ त्यसको तपाईँ कल्पनै गर्न सक्नुहुन्न। अब मदन भण्डारी जस्तो उहाँ त्रिशुलीमा खसाल दिने भनेर वाहियात वाहियात कुरा गर्ने र आज म तोकेर भन्छु उनका म्यानेजर भनिने मानिसले दिएको बयान पनि पलजीको लागि गलपासो जस्तो भएको छ। बाँकी त्यो जुन फिल्मी डायलग छ एउटा नयाँ फिल्मको लागि तिमी प्रेग्नेन्ट भएनौ, अरू सम्बन्धले के भयो र भन्ने कुरालाई प्रमुख प्रमाण बनाउन पाइँदैन भन्ने कुरोमा न्यायाधीशहरू सहमत भए। त्यो न्यायको मन्दिर हो, न्यायमूर्ति रूपी न्यायाधीशहरूले पलजीलाई अदालतको गरिमा
पल शाहले राखेको सम्मान जस्तो त पुन्ये गौतमको पनि दर्जनै भयो होला नि। सबैमा मुद्दा हाल्ने हो भने त बर्बाद हुन्छ नि।
होइन, त्यस्तो केही छैन। तर पल शाहजीको मेरो त केही पनि छैन।
मेरै भयो 3 दर्जन, त्यसो त मलाई थुनु पर्यो अहिले लगेर।
अब तपाईँको कुरा तपाईँ भन्नु, अब तपाईँ कानुनभन्दा माथि हुनुहुन्छ, तपाईँ I am the state भन्ने रुई सरह हुनुहुन्छ, रुईको फुइँ गर्न सक्नुहुन्छ। बिचरा पलसँग कहाँ, बिचरा पलको त कोही भएन नि त, तपाईँको पो माइबापहरू छन् होइन, अथवा तपाईँको चन्द्रमा दाहिने भयो, पललाई साढे साती लायो, तपाईँलाई केही भएन भएको त्यो हो। तर एउटा सिरियस कुरो म गर्दैछु है।
म एउटा कुरा भन्नु सर, त्यो बिचरा पल भाइ ठिकैको केटा हो, यसो गरी खाने मान्छे हो, तर उनको मलाई धेरै कुरा मन नपऱ्यो। एउटा कुरा के मनपर्छ थाहा छ? बुवा आमाप्रतिको सम्मान, बहिनीप्रतिको सम्मान, परिवारलाई लिएर अलिकति अगाडि बढ्ने, काठमाडौँमा जो पनि आए पनि एउटा सपना हुन्छ नि, एउटा घर बनाउने, सुखी सम्पन्न हुने, दुई छाक मिठो खाने, होइन, खाने पाउने लाउने पढ्ने, यो सामान्य उनको जुन सपना थियो नि त्यसमा कुठाराघात भयो यो एक्सिडेन्टले।
पक्का हो, यस एग्री।
यसमा चाहिँ मलाई चित्त दुख्छ, झलास हुन्छु। यद्यपि म पलको विरोधी पत्रकार परेँ, तर पलको जुन त्यो एटिच्युड छ नि त्यो चाहिँ उनले ब्लन्डर ब्लन्डर गर्दै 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 केसम्म गऱ्यो भने कहाँ हात हाल्न हुने नहाल्न हुने। जस्तै मौरीले चढ्दाखेरि रियल फुलमा चढ्यो भने त रसै निस्किन्छ, प्लास्टिकको फुलमा पनि चढ्ने, त्यसो गरेपछि त त्यो गाह्रो भयो नि त।
तपाईँले भन्न खोजेको चाहिँ मैले बुझेँ। जस्तो कोलमा पिनाले तेल आएन भने नयाँ पिना फेर्ने कुरा गर्नुभयो तपाईँ, नम्बर 1। नम्बर 2 मैले अर्को
रियालिटी के हो भने यो देशमा समाजवाद भन्ने कुरा, सामन्तवाद हुन्छ नि, सामन्तवाद एउटा प्रवृत्ति भयो होइन। मार्क्सवादले जे भने पनि उनले चलाउँदा चलाउँदै ठुलै नेताको छोरी चलाइदिए, अनि गाह्रो पर्छ नि त, यस्तो लफडामा त धेरै पर्छ।
होइन, एउटा कुरो पलको अनुहार भजाएर चन्दाको धन्दा गर्नेहरूले अर्को समस्या क्रिएट गरिदिए। म तपाईँलाई भन्छु, पलको फेरि दोहोऱ्याएर रिपिटेडली भन्छु, पलको नाउँमा बिचरा उसँग केस लड्न
अब त जसले गर्यो होला गर्यो होला, पलभन्दा मेरो सम्पत्ति कम छैन, म त किन गर्थेँ त?
होइन, तर पलले खानै पाएनन् भनेर फोकटिया कुरा गरेर पलको नाउँमा इमोसनल ब्ल्याकमेलिङ गरेर यी सब समस्या आए। अब केहीले के भन्ठानेका छन् भने जस्तो अदालती कारवाही भने पुलिसमा परेको सामान्य उजुरी हो, एउटा नेताको फोन जान्छ अथवा एउटा साधारण मान्छेको ल मिलापत्र गर नि त भनेर गाउँको पञ्चायत कचहरी जस्तो एकैछिनमा हल हुने कुरो त भएन। यो it takes time, तर फास्ट ट्र्याकबाट जानु पर्यो, बिचरा उनलाई न्याय दिलाउनु पर्यो। अर्को कुरो यो फाइलको प्रोसेस हो, मिसिलको कुरा हो। र मलाई जहाँसम्म लाग्छ यो पूर्वपक्ष भन्ने कुरो कति खतरनाक रहेछ भने एउटा मान्छेको म तपाईँलाई उदाहरण दिन्छु, झापा मोमेन्टमा लागेको मान्छेको जबसम्म ऊ 18 वर्षसम्म बस्दाखेरि सानो दुर्गा अधिकारी कि ठुलो दुर्गा अधिकारी कसको हो मैले बिर्सेँ, सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूसँगै बसेको, ए साँच्ची 14 वर्ष, 14 वर्षसम्म सर्वोच्चमा कहिल्यै पेशी नचढ्ने, पूर्वपक्षको पूर्वपक्ष, अन्तिममा बौद्ध आएपछि रिहा भएछन् कि। अब यस्तो अवस्था त छ देशमा, कतिपय मान्छेको पेशी नै चढ्दैन, हजारौँ मुद्दाहरू पेन्डिङ छन् सर्वोच्चमा, तल जिल्ला अदालतमा। तर पलजीको हकमा त्यसो नहोला। कतिले त स्याम्पेनका बोतल फोड्दा के विश्वास प्रकट गरेका छन् भने यहाँ कालो कोटभित्र कालै मन छ भनेर तपाईँले सोच्नुहोस्।
जस्तै पल्साले भौतिक बलात्कार गर्यो भने पल्साको पक्षमा बोल्नेहरू चाहिँ मानसिक बलात्कारी हुन् भन्ने मेरो ठहर छ।
एउटा कुरो बलात्कार भनेर भन्ने अधिकार हामीलाई छैन, जबकि बलात्कार भइन् भनेर भनिने गायिकाले नै मलाई बलात्कार भएको छैन, टच पनि गरेको छैन भनेर बोलिसक्नु नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भन्नुपर्छ भने हामीले सुरुदेखि नै एउटा कर्पोरेट मिडियाको खेल
होइन, एउटा कुरा भनौँ, म बोलौँ, ती महिलाको बयानले कुनै अर्थ राखेन। अब के
राखेन, राख्ला राख्ला राख्ला।
अन्डा नै फ्राई गरिसकेपछि अन्डाको खोस्टाले के गर्छ भन्नु त?
एउटा कुरो तपाईँलाई म भन्छु, प्रोपोगान्डाको हल्लाको
त्यो त के उसिनेर पनि खाएन, अचार हाल्दा पनि कुरो भएन।
एउटा प्रोपोगान्डाको अन्डा फोरेर, फन्डाको अन्डा फोरेर अब प्रसिद्धिको अमलेट खान चाहनेहरूले के बोल्छन् मलाई थाहा भएन, तर कुरा सही कुरा चाहिँ के हो भने जसले पलजी रिहा हुनुपर्छ भनेर कामना गरिरहेका छन् उनीहरू इनोसेन्ट मान्छेहरू हुन्, एकदम इनोसेन्ट। र जसले पलजी फसेकोमा मिठाई बाँडिरहेका छन् तिनीहरू महागा धूर्त हुन्।
म एउटा कुरा भनौँ, मलाई चाहिँ पर्सनल कुरा गर्नुहुन्छ भने पल शाहप्रति जुन मलाई पनि भावुकता जाग्छ त्यो उनलाई देखेर होइन, उनका फ्यामिली देखेर जाग्छ।
उनलाई देखेर नि जागोस् म चाहन्छु।
त्यो अलिक जाग्न अलिक 10-20 वर्ष
अब तपाईँ नै प्रेडिक्सन गर्नुहोस्, पल शाहजी कहिले छुट्नुहुन्छ, कहिले तपाईँलाई सोद्धा पनि राम्रो।
होइन, मलाई के प्रेडिक्सन गर्नु?
अब जिल्ला अदालतमा मिसिल फर्किसक्यो, दुईवटा जिल्ला अदालतले निर्णय दिनुपर्छ।
तपाईँले पल्साको बारेमा बोल्नुभयो ठिकै थियो, जुडी ठाकुरलाई पनि सँगै बोलाउनु भयो, त्यो जय किसन बाजेले के के नै पहाड भयो हल्लाएको थियो भनेर बोल्ने, कपाल नभए पनि जेल बढी लाउने होइन, त्यसो सँगै बोल्नुभयो।
अरे भाइ जुरी यस
अनि त्यसपछि त हल्का भयो क्या।
होइन सुन्नु, जुरी ठाकुर पनि एक यो देशको सुप्रसिद्ध पार्लरवाला मान्छे हो। देशका स्वनामधन्य मान्छेको टाउकोमा वा गालामा उसको कैँची वा छुरा चलिसक्यो। कमरेड प्रचण्डको ज्यानलाई पनि उसले छुराबाट बनाइसक्यो र अहिलेको बालवाला मन्त्रीको गालामा पनि उसको छुरा चलेको छ। त्यसकारण उसलाई पनि म लड्तब ठान्दिनँ। र पलजीको साथी रे क्या, फेरि साथी दोस्ती यारगिरी छ, ए दोस्ती हम नहीं तोडेङ्गे स्तरमा छ।
पल शाह 10-11 पढेको, 12मा 20 चोटि ब्याक लगाएर गर्लफ्रेन्ड पटाउँदा पटाउँदै हिरो भएको, त्यसका म्यानेजर पनि हेरियो, त्यो यो कपाल काट्ने पनि देखियो, सबै त्यस्तै। त्यो बिचमा तपाईँ जस्तो डिग्री होल्डर PhD scholar मान्छे भित्र छिरेर तपाईँले बोलिरहँदाखेरि मान्छेले के बुझ्छ भने सिरियस मान्छेले ए यो पुण्यले अर्को नाटक गर्यो पत्याउनु हुँदैन भनेर झन् पलभित्र थुनियो क्या।
ए मनोजजी होइन गलत, त्यस्तो होइन।
तपाईँले बोल्दा एक्लै बोल्नु पर्थ्यो नि, जसको तालुमा कपालै छैन।
मैले बोल्दा त पलजीलाई सहायता भएको छ, कमसेकम उहाँको पक्षमा बोल्ने पनि कोही छन् भन्ने हो नि त। अर्को कुरो, मनोजजी र मेरो कन्भर्सेसन भइरहँदा तपाईँलाई मैले पहिला तपाईँको टाइटल मानव छ, त्यसको विशद अर्थ छ, तपाईँ पहिला मान्छे भएर जन्मिनु हो, त्यसपछि नेपाली
होइन, म मान्छे भएर जन्मे बिचमा दानव थिएँ, तर जो अहिले दानव हुन खोजिरहेका छन् उसले मलाई चिन्दैनन्, अनि मलाई दानव स्टाइल दिन्छ, तालुमा कपालमा पनि यस्तो दिन्छ होइन, हेर्दा चोर जस्तो त्यो गुन्डाको रोल खेल्छ।
होइन।
यस्ताले थर्काएर
जे होस्, दानव भन्ने शब्दलाई तपाईँले पकेटमा राखेर हिँड्नु भएको छ।
यस,
तपाईँभित्रको आसुरी वृत्ति जाग्यो भने फेरि दुनियाँमा अर्को होलोकास्ट होला भन्ने खतरा छ।
अनि त्यति पनि नभन्नु, किनभने गुन्द्रुकको झोल ढिँडो भएको देशमा।
र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ, एउटा कुरो, तपाईँ IT पढेको मान्छे, तपाईँ IT विशेषज्ञ हुनुहुन्छ, इन्फर्मेसन टेक्नोलोजीमा तपाईँको महारत छ। अब म तपाईँसँग अहिले एउटा IT एक्सपर्टसँग, इन्जिनियरसँग कुरा गरे होइन क्या, र तपाईँले मलाई एउटा PhD लेभलको मानिस भन्दा पनि एउटा मानव मानवको बिचमा कम्युनिकेसन भएको छ, जो भित्र
अन्त जसको छोरी राम्री छ त्यसलाई हत्या हाल्ने, चढिहाल्ने, घोडा चढिहाल्ने खातेको बारेमा तपाईँले किन धेरै यति धेरै इन्टरभ्यू दिनु पर्यो?
ओहो हो, यस्तो खाते नभनौँ न, यो शब्द प्रिय भएन के, प्रिय सुनिएन।
This is suitable for that personality.
होइन, पलजीको विषयमा तपाईँले यो शब्द प्रयोग गर्दा तपाईँको मर्यादा घट्छ
ए इन्साइक्लोपेडियाको पल्सा त्यहाँ शब्द छ, इन्साइक्लोपेडियामा छ पल्सा।
के होइन? किन हुनु पर्यो त? इन्साइक्लोपेडियामा सबै नामहरू समेटिन्छन् भन्ने छैन।
अनि
तर एउटा कुरो म मध्यरातमा भनौँ अहिले,
म एउटा कुरो भनौँ, मैले इन्टरभ्यूमा मात्रै भन्दिनँ क्या, त्यो पल्सा छुटेरै आओस् होइन, चाहे रवि लामिछाने नै आओस्, चाहे कोही कोही आओस् होइन, त्यो मैले जो जो तपाईँसँग कुरा गरेको छु नि त्यो फेस टु फेसमा अर्कै कुरा हुन्छ होइन। त्यो तर म साष्टाङ्ग गर्नेवाला होइन, because म कमजोर मान्छे होइन फेरि।
तपाईँ हो, मलाई थाहा छ, तपाईँ बलशाली मान्छे भएर त यस्तो खालको अररो हिटलरवादी तर्क गर्नुहुन्छ।
अनि होइन, त्यो भनेर फेरि मलाई चाहिँ त्यो आगे कुवा पछि खाए बिचमा लट्के अर्जुन भाइ नगर्नुहोस् होइन, त्यो पनि नगर्नुहोस्।
त्यसो भए यसो गरौँ नि त,
होइन, पल्साले बलात्कार गरेकै होइन। तपाईँ चाहिँ के क्यामेरा लिएर बसिरहनु भएको थियो त्यहाँ?
अनि तपाईँले चाहिँ खिच्नु भएको थियो त बलात्कार गरे,
केटीले करायो नि त
केटीले फिर्ता लियो नि त पछि होइन भनेर आफ्नो बयान बदली नि त। हामी त केटीको बयानमा आधारित हुने हो,
होइन, मोबाइलमा रिचार्ज गरिसकेपछि टिङ टिङ बजा जस्तो भयो नि त त्यहाँ।
हामीलाई के महत्त्व? अब नमचिनी सुन्नुहोस्, नमचिनी पिङको 100 झड्का, कोहीलाई के को धन्दा, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा जस्तो नगरौँ।
ए अनि त्यस्तो भयो नि त।
अदालतमा इन्कारी बयान, नाबालिकाले सत्य बयान दिइसकेकी छिन् गायिकाले, ममाथि बलात्कार भएको छैन, करणी भएको छैन। अब हामीले तापकै तात्नु अगाडि भिड तातेर केही फाइदा छैन। मनोजजी, क्यामेरा स्यामेरा अफ गरौँ, मलाई पनि जान ढिला भयो। पल शाहजीको रिहाईको कामना गरौँ।
म त कसरी गर्छु, म त गर्दिनँ नि। जस्तै आज पनि छुटेन नि पल्सा, मेरो विचारमा उनी छुट्दैन क्या। You have to accept that, and you have to feel that, and you have to survive that.
मलाई जहाँसम्म लाग्छ उनी छुट्छन्। ल, तपाईँ र मेरो तर्क अब जनताको इजलासमा उभ्याइदिउँ। बस, आजलाई बिदा हो। Thank you.